मैले फिल्ममा ब्रेक लिनुपर्ने भयो होइन, अलिकता हुन्छ नि टाइम चाहियो भनेर। किन त्यस्तो भयो एउटा एक्टरलाई
डिप्रेस भन्दा पनि स्याड भएको हो म। अनि त्यसैले हो खास, त्यसैले चाहिँ अब अडियन्सहरूलाई मनै परेको छैन भने किन फिल्म धेरै गर्नु भनेर फिल्म नगर्नुको कारण। ब्याक टु ब्याक राम्रो नगएपछि मलाई चाहिँ मनबाटै नै के फिल भयो भने अडियन्सहरूलाई मन परिरहेको छैन मेरो फिल्म, सो किन अब फिल्म गर्ने त। अनि त्यो पत्रकार रवि लामिछाने दाईबाट इन्सपायर्ड छ र यो मेरो लागि च्यालेन्जिङ पनि थियो, सुशील गर्नै पर्छ यो क्यारेक्टर, यहीँबाट हो केही चेन्जेस देखाउने भनेर। दुईवटा राजा जसको सपना चाहिँ राजाको छ तर काम चाहिँ समयअनुसार पनि हो, समयअनुसार चेन्ज हुनु पऱ्यो नि।
आफूलाई चेन्ज?
हजुर,
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। ह्यान्डसम हङ्क हुनुहुन्छ सुशील श्रेष्ठ, एकदम ह्यान्डसम, मलाई त मेरो त फेभरेट हुनुहुन्छ उहाँ। उहाँलाई स्वागत गरौँ मजाको टिभीमा, स्वागत छ हजुरलाई।
Thank you very much.
आउनु, आरामै हुनुहुन्छ?
हजुर एकदमै। तपाईँ?
म पनि एकदम ठिकठाक। कतिको व्यस्तता बढिरहेछ?
यति बेला चाहिँ अब बादशाह जुटकै प्रमोसनको लागि भागादौड छ। हजुर, यही नै हो।
बादशाह जुट भनेपछि नामै अलिकता अजिबको छ, अलिकता कार्डसँग रिलेटेड पनि छ होइन, के विषयसँग रिलेटेड छ थोरै बताइदिनुहोस् न।
बादशाह जुट चाहिँ खास दुईवटा राजाको स्टोरी हो। दुईवटा राजा जसको सपना चाहिँ राजाको छ तर काम चाहिँ स्ट्रगल गर्दैछ एकदम। अनि त्यो दुईजना सपना बोकेको मान्छे कसरी बादशाह बन्छ त, त्यसको बारे स्टोरी हो खास।
सुशीलजीको अलिकता वेट पनि बढ्या देखिरहेछौँ होइन, हेयर स्टाइल पनि अलि लामो लामो होइन, अलिकता एपियरेन्स चाहिँ चेन्ज भएको छ। यो एपियरेन्स चाहिँ के को लागि होला?
यो चाहिँ खास क्यारेक्टरको लागि पनि हो र समयअनुसार पनि हो, समयअनुसार चेन्ज हुनु पऱ्यो नि।
आफूलाई चेन्ज।
हजुर हजुर।
मेन कुरा त सुशीलजीको स्माइलै गजबको छ कि, फ्यानहरूको कतिको म्यासेज आउँछ, कम्प्लिमेन्ट आउँछ फेसबुक सोसल साइटमा?
स्माइल भन्दा नि मलाई धेरै चाहिँ बडीको आउँछ खास कम्प्लिमेन्ट। बडी चाहिँ अब एकदम राम्रो छ भनेर कम्प्लिमेन्ट आइरहेको हुन्छ। स्माइलको त अब त्यस्तो भन्दा नि त्यस्तो आउँदैन होला सायद। हजुर
ओके, त्यो चाहिँ फ्यानहरूले हेर्ने कुरा हो। भनिन्छ नि आफूलाई आफ्नो धेरै त्यो नोटिस पनि हुँदैन अरे, आफ्नो कुराहरू राम्रो पनि लाग्दैन अरे होइन।
हजुर।
फ्यानले एकदम पठाउनु भएको एकदम मेमोरेबल म्यासेज हुन्छ नि, फन्नी म्यासेज अहिलेसम्मको कतिको याद छ तपाईँलाई, भनिदिनुहोस् न, केही सेयर गरिदिनुहोस् न।
ठ्याक्कै त्यो दिमागमा अहिले ट्याक्कै याद छैन तर आइरहेको हुन्छ फनी। त्यति टाइम चाहिँ म हाँस्छु अनि त्यसपछि बिर्सिन्छु खास। फनी अब कस्तो आएछ भन्नाले एकचोटि मलाई किलोमिटर भन्ने खास ब्रान्ड हो, त्यो क्लोदिङ ब्रान्ड हो। अनि किलोमिटर चाहिँ अनि पठाउनु भयो थियो दुई तिनजना फ्यानहरूले, किलोमिटर फिल्म कहिले रिलिज हुन्छ, किलोमिटर फिल्म कहिले रिलिज हुन्छ भनेर। अनि उहाँले चाहिँ के बुझिरहनु भएको रहेछ भने किलोमिटर भने चाहिँ फिल्म रहेछ भनेर। हजुर, यो चाहिँ मलाई अलिकति फनी लागेको थियो।
सुशीलजी अलिकता फिल्ममा ब्रेक लिनै खोज्नु भएको एउटा सिचुएसन पनि आएको थियो होइन, भर्खरै तपाईँले प्रेस मिटमा पनि भन्नुभएको थियो लभ डायरिजको, अलिकता मैले फिल्ममा ब्रेक लिनुपर्ने भयो होइन, अलिकता हुन्छ नि टाइम चाहियो भनेर।
हजुर हजुर
किन त्यस्तो भयो? एउटा एक्टरलाई त्यसो हुनु त राम्रो कुरा होइन नि, नेपाली फिल्म इन्डस्ट्रीमा लागिरहनु भएको छ, जस्तो नभए पनि सङ्घर्ष गरिरहनु भएको छ, रिजन चाहिँ के होला त्यसको लागि?
हजुर। त्यसको लागि अब मैले खास जस्तो फ्रेङ्कली भन्नुपर्दा मेरो कारखाना पनि त्यति राम्रो गएको होइन, साइटु पनि त्यति राम्रो गएको होइन। सो त्यो फिल्म ब्याक टु ब्याक राम्रो नगएपछि मलाई चाहिँ मनबाटै नै के फिल भयो भने अडियन्सहरूलाई मन परिरहेको छैन मेरो फिल्म, सो किन अब फिल्म गर्ने त भनेर त्यो मनमा एउटा फिल आएको हो। अनि फर अ टाइमिङ भनौँ न, डिप्रेस भन्दा पनि स्याड भएको हो म। अनि त्यसैले हो खास, त्यसैले चाहिँ अब अडियन्सहरूलाई मनै परेको छैन भने किन फिल्म धेरै गर्नु भनेर फिल्म नगर्नुको कारण त्यो थियो।
तपाईँको गुनासो चाहिँ अडियन्सलाई कि फिल्म डिरेक्टरलाई कि प्रोड्युसरलाई कि कसलाई चाहिँ एकदम बढी गुनासो छ?
होइन, मेरो गुनासो कसैलाई नै छैन खास। गुनासो म आफैमा हो गुनासो होइन। म आफैले राम्रो नगरेर त होला त सायद अडियन्सहरूले फिल्म नहेर्नु भएको, फिल्म नचलेको। सो त्यसरी मलाई अडियन्सहरूमा गुनासो, मैले राम्रो गरेको भए हेर्नुहुन्थ्यो होला।
एज एन एक्टर तपाईँमा चाहिँ के कमी छ जस्तो तपाईँले भर्खरै भन्नुभयो होइन, सबैले भन्दा त आफूमा जे होस् क्यापेसिटी छ, गर्न सकिन्छ भन्ने कुरा हुन्छ नि त, आफूलाई बिलिभ गरिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँमा के नभएर चाहिँ अडियन्सले अलिक बिलिभ गर्नु भएन जस्तो लाग्छ?
मैले अब अडियन्सहरूकै कमेन्ट हेर्ने हो, ममा के भएन भने सो धेरै जसो एक्टिङकै आउँछ कमेन्ट।
सो एक्टिङ राम्रो छैन भनेर मलाई लाग्यो। मैले त्यसपछि एक्टिङ पनि स्टार्ट गरेको, कोर्सै गरेको, एक्टिङ थिएटरै गरेको हो खास। अनि म आफूलाई त आफ्नो केही पनि राम्रो लाग्दैन फ्रेङ्कली भन्नुपर्दा, अरूलाई राम्रो लाग्ने हो। हजुर
लभ डायरिज, बादशाह जुट होइन, दुइटै फिल्म चाहिँ सँगसँगै आइरहेको कुरा पनि थियो होइन।
हजुर
बादशाह जुट चाहिँ कार्तिक 15देखि रिलिज हुँदैछ हजुरले भन्नुभयो।
हजुर।
के हुँदैछ बादशाह जुटको थोरै भनिदिनुहोस् न, कता कता सुटिङहरू के के भयो, एक्सपिरियन्सहरू अलिकति सेयर।
बादशाह जुटको सुटिङ चाहिँ हाम्रो पोखरा र काठमाडौँमा भएको हो। अनि एकदमै रमाइलो भएको त्यो सुटिङ, अहिलेसम्म गरेकोमा मलाई सबभन्दा रमाइलो लागेको सुटिङ पनि हो। अनि क्यारेक्टर पनि एकदम डिफ्रेन्ट छ, अहिलेसम्म गरेको क्यारेक्टरभन्दा एकदम डिफ्रेन्टै छ, मेरो लागि पनि डिफ्रेन्टै हो। एउटा पत्रकारको भूमिका निभाएको छु मैले खासमा, अनि त्यो पत्रकार रवि लामिछाने दाईबाट इन्सपायर्ड छ। अनि जस इन्ट्रेस्टिङ छ, मलाई नि एकदम टाइम गएको थाहा नै नपाएको एउटा। अनि त्यसको लागि मैले लगभग 12 किलो घटाएको वेट। म लभ डायरिजमा 95 केजी थिएँ, अनि त्यसपछि बादशाह जुटमा आउने बेला चाहिँ लगभग 78, 79, 80, अलिकति दुब्लो, अब दुब्लै हुनु पऱ्यो, दुब्लो गरेर घटाएर गरेको क्यारेक्टर। मैले धेरै मिहिनेत गरेको छु यसमा।
हजुरलाई चाहिँ कतिको चित्त बुझ्दो लागेर चाहिँ त्यो स्क्रिप्ट हेरेर गर्नुभयो? बादशाह जुटको चाहिँ आफूलाई एकदम सेटिस्फाइड भएर गर्नुभयो?
एकदमै सेटिस्फाई त्यो, किनभने मलाई कसैले पनि विश्वास गर्दैन कि कोही डिरेक्टरले विश्वास गर्नु भने सुशीलले यस्तो क्यारेक्टर गर्न सक्छ भनेर। सो एउटा पत्रकारको क्यारेक्टर थियो र यो मेरो लागि च्यालेन्जिङ पनि थियो, सुशील गर्नै पर्छ यो क्यारेक्टर, यहीँबाट हो केही चेन्जेस देखाउने भनेर। सो त्यो एकदम इन्ट्रेस्टिङ र च्यालेन्जिङ लागेरै मैले गरेको बादशाह जुटको क्यारेक्टर।
अब सुशीललाई गर्न मन लागेको क्यारेक्टर चाहिँ के छ? भावी क्यारेक्टर भनौँ न, सोचमा भएको।
डिफ्रेन्ट हुनु पऱ्यो अब गरिरहेको क्यारेक्टरभन्दा। अब जस्तै पत्रकारको भयो, अब यो अडियन्सहरूले हेरेर रेस्पोन्स दिनुहुन्छ कस्तो लाग्छ भनेर। अनि त्यसपछि चाहिँ अब आजसम्म गरेको क्यारेक्टरहरू मुभीमा त्योभन्दा चाहिँ च्यालेन्जिङ हुनु पऱ्यो। मैले पनि केही मेहनत, फिजिकली नै मेहनत गर्नु परोस् र मेन्टली पनि मेहनत गर्नु परोस्, सो च्यालेन्जिङ हुनु पऱ्यो।
अब चाहिँ हामी एउटा सर्ट ऱ्यापिड फायर राउन्ड गर्छौँ होइन।
ऱ्यापिड फायर पनि छ।
हजुरले चाहिँ चाँडो चाँडो एन्सर दिने कोसिस गर्नुपर्छ है त।
हजुर।
तपाईँलाई केटी फ्यानले पठाउनु भएको एउटा funny message.
Funny message त्यो ट्याक्कै यादै हुन्न, त्यही हो अब, त्यही will you marry me, I am your big fan भनेर त्यस्तै हो। फनी त्यस्तो चाहिँ फनी लाग्छ मलाई।
किल म्यारी हुकअप है त। स्वस्तिमा खड्का, वर्षा शिवाकोटी, प्रियङ्का कार्की।
ओ my God, मलाई किल म्यारी स्वस्तिमा खड्का,
वर्षा शिवाकोटी, प्रियङ्का कार्की।
मलाई कस्तो अप्ठ्यारो लाग्छ कि
जस्तै
किल म्यारी हुकअप, तिनैजना आफ्नो
एउटा अप्सन छ।
किल स्वस्तिमाको बिहे भइसक्यो, सो किल स्वस्तिमा होइन। अनि म्यारी उहाँ दुईजना, ए म्यारी वर्षा हुकअप प्रियङ्का।
लाइफको एउटा बिर्सन नसक्ने क्षण।
लाइफको एउटा बिर्सन नसक्ने क्षण लाइफको यही खास इन्डस्ट्री यो हस्टेल रिटर्न्सबाट सुनिल दाईले बोलाउनु नै त्यो याद हुन्छ इन्डस्ट्रीको।
Have you ever fallen in love at first sight?
या त्यो टाइम अब त्यो लभ होइन, खास एट्र्याक्सन हो, त्यो धेरैसँग हुन्छ टाइम टाइममा। त्यो फर्स्ट साइट भनेपछि अब लभ भनेर राम्रो लाग्नु पऱ्यो होइन फर्स्ट साइटमा, अभियसली फल इन लभ त्यही हो, एट्र्याक्सन हो, त्यो त भइहाल्छ।
Happiest moment of life.
Happiest moment of life सायद बादशाह जुटपछि हुन्छ कि।
Upcoming.
हजुर।
तपाईँको बारेमा चाहिँ फ्यानलाई थाहा नभएको तिनवटा कुरा, सेक्रेट कुरा।
सेक्रेट कुरा, म एकदम मोटिभेटेड छु, अनि कुक गर्न सक्छु, अनि अर्को सेक्रेट कुरा मोटिभेटेड, मोडलिङबाट आएको त सबैलाई थाहा होला है, त्यही दुइटा हो।
लभ डायरिजको सुटिङमा भएको एउटा फनी एक्सपिरियन्स, रमाइलो।
त्यही मनाङ जाने बेला गीतको लागि एकदम मेमोरेबल चाहिँ त्यो, फनी चाहिँ होइन, फनी पनि थियो एउटा ठाउँमा त्यो हामी टेन्टमा बसेको थियौँ मनाङमा, त्यता होटेलहरू थिएन, सो टेन्टमा अनि त्यहाँ ठुलो पोखरी एउटा ताल थियो, अनि त्यो तालमा अनि टोइलेट थिएन, अनि सबैजनालाई कुना कुना कता कता जानु पर्थ्यो टोइलेटको लागि। त्यो चाहिँ फनी लाग्छ मलाई। अनि आउने बेला जिस्काउँथ्यौँ, म चाहिँ जिस्काउने हुन्थेँ, मेन भिडियो लिएर बस्थेँ। अनि मेमोरेबल चाहिँ त्यो पानीबाट लभ डायरिजको गीतमा म पानीबाट निक्लेछु नि, हो त्यो त्यति बेला चाहिँ अनि एकदम मेमोरेबल छ त्यो, धेरै मिहिनेत गरेको त्यसमा।
म एक्टरहरूको नाम भन्छु, उहाँहरू चाहिँ एक्टर नबन्नु भएको भए कुन प्रोफेसन सुहाउँथ्यो होला हजुरले भन्नुपर्छ है त।
हजुर,
निश्चल बस्नेत।
डिरेक्टर, एक्टर नबनेको भए डिरेक्टर। हजुर
भन्नु खोजेको मैले फिल्म इन्डस्ट्री बाहेक।
हजुर हजुर, डान्सर।
ए दयाहाङ राई,
हजुर, दया दाई stand up comedy.
Sushil Shrestha,
Sushil Shrestha model, होइन मोडलै होला नि। हजुर, फिटनेस ट्रेनर भनौँ न।
Bipin Karki,
Bipin दाई कमेडियनै हो, फेरि उहाँले गर्नुहुन्छ कमेडियनै। विपिन दाई थाहा नै भएन।
Pal Shah,
पल्सा पनि डान्सरै होला।
dancer, Anmol KC.
हजुर, अनमोल सिङ्गर। हजुर,
हजुरलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन?
आउँदैन नि।
आउँदैन।
हजुर,
ओके, एकदम रमाइलो ऱ्यापिड फायर भयो। रिसेन्ट चाहिँ अब अपकमिङ लभ डायरिज र बादशाह जुट पछिको चाहिँ के छ प्रोजेक्ट, केही छ त्यस्तो?
बादशाह। त्यस्तो प्रोजेक्टहरू त आइरहेछ, तर यो दुइटै हेरौँ भन्ने हो मेरो चाहना चाहिँ फर्स्टमा, त्यसपछि त्यो अनुसार अगाडि बढौँ भन्ने हो।
अब चाहिँ सुशीलले फिल्म गर्दा चाहिँ के हेर्ने प्लान छ भनौँ न, स्क्रिप्ट, ब्यानर,
स्क्रिप्ट र टिम, मेन स्क्रिप्ट अनि टिम कस्तो छ, त्यसपछि क्यारेक्टरमा जान्छु म।
त्यो दुइटा चित्त बुझ्नुभयो भने फिल्म गर्नुहुन्छ।
हजुर,
एकदम मजाको गफगाफ भयो मजाको टिममा। लास्टमा फ्यान दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई दसैँ तथा तिहारको मङ्गलमय शुभकामना र कार्तिक 15 गते बादशाह जुट आउँदैछ, हेर्न नभुल्नुहोला।
Thank you so much.
Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।